तपाईहरुको यो आफ्नो प्यारो संगठन यो महिलाको मात्रै होइन, संगठित तपाईहरु हुनुहुन्छ, तर हामी सबैको नेपाल कम्युनिस्ट पार्टीको यो महत्त्वपूर्ण जनवर्गीय संगठन जसलाई हामी महत्त्वपूर्ण पार्टीको अङ्गको रूपमा पनि हेर्दछौँ। यहाँहरूको यो अधिवेशन भव्यताका साथ सम्पन्न भइसकेको छ। पुरानो कमिटीले यो क्षेत्रमा अनेमा संघको कामको विकास, फैलावट र सङ्गठित र नेतृत्व निर्माण, तल गरिबहरूको बस्तीमा दुःख पीडामा पर्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई गोलबन्द गर्दै तपाईहरुले ल्याउनु भएको छ। यसका लागि अघिल्लो कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। आगामी नेतृत्व पनि तपाईहरुले त्यही ढङ्गको भोलि यो हाम्रो ठाउँमा ग्रामीण बस्तीहरूमा जहाँ सुकुम्बासीहरू बस्नुहुन्छ, जहाँ दुखी गरिब महिलाहरू बस्नुहुन्छ, न्याय नपाएका महिलाहरू, दुःख र पीरमा परेका महिलाहरू जो वास्तवमा नेपाली समाजमा उपेक्षित छन्, ती सबै वर्ग र तहका महिलाहरूलाई सङ्गठित गरेर कुनै पनि बेलामा जुनसुकै अवस्थामा पनि पार्टीका लागि जीवन उत्सर्ग गर्न तयार हुने र गरिब दुखी महिलाहरूका लागि सधैँ यो अग्रणी पंक्तिको रूपमा रहने गरी तपाईहरुले यो संगठनलाई अगाडि बढाउनु नै हुनेछ। म अहिले धेरै कुरा यहाँहरूको बीचमा राख्न चाहन्न। हामी अहिले आर्थिक दबावका कारण र धेरै व्यस्तताका बावजुद पनि तपाईहरुको निम्तालाई स्वीकारेर यहाँ शुभकामनाका केही शब्द राख्नका लागि म उभिएको छु। प्रदेश सरकारको बजेट एक गते निकाल्नुपर्ने भएको हुनाले हामी एक महिनादेखि अलि व्यस्ततामा छौँ, तर पनि यो ज्यादै महत्त्वपूर्ण सङ्गठन, हाम्रो प्यारो सङ्गठन, महिलाहरूको मुक्ति दिलाउने यो सङ्गठन, महिलाहरूलाई महिलाको रूपमा मात्र नभइकन नेपाली समाजमा अग्रणी दस्ताको रूपमा तयार गर्ने संस्था हो यो। यो तीन चारवटा कुराले ज्यादै महत्त्वपूर्ण छ। नेपाली समाजमा महिलाहरूको सङ्ख्या तुलनात्मक रूपले पुरुषहरूको भन्दा धेर छ र हरेक चिजमा निर्णायक रूपमा रहने शक्ति पनि हो यो। नेपाली जनसङ्ख्याको हिसाबले धेरै फरक छ। नेपाली समाजमा महिलाहरूको सङ्ख्या पुरुषहरूको भन्दा धेरै छ। त्यसैले जनमतका हिसाबले पनि यो ठुलो हुने भयो। त्यसै गरी संसारकै महिलाहरूमा संविधानत नै यो देशको राष्ट्रपति हुन सक्ने, यो देशको मन्त्री हुन सक्ने, माननीय हुन सक्ने, मेयर उपमेयर हुन सक्ने हरेक निकायमा 33% महिलाहरूको सहभागिता अनिवार्य व्यवस्था गर्ने नेपाली संविधानमा यो उल्लेख भएको हुनाले नेपाली महिलाहरूको यो विजयको एउटा महत्त्वपूर्ण पक्ष पनि हो। हिजो अस्ति अहिले पनि कतिपय देशमा फाटफुट्ट कोही मन्त्री होलान्, राष्ट्रपति नै हुन सक्छन्, तर हाम्रो नेपालमा जस्तो अनिवार्य व्यवस्था हरेक तहमा अनिवार्य व्यवस्था गर्ने संसारकै पहिलो संविधान हो। अखिल नेपाल महिला संघको नेतृत्वमा जसको अगुवाई पूर्व महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो र तपाईहरु सडकमा जानुभयो। हिजोका वीर वीराङ्गना महिलाहरू जो देशमा शहीद भए, हिजोदेखि हामी लामो इतिहासतिरमा जान चाहन्न, तर हिजोदेखि नै महिला अस्तित्वको लागि, अस्मिताको लागि, अधिकारका लागि, न्यायका लागि 6 सालभन्दा पहिलेदेखि नै महिलाहरू जागरणको आन्दोलन पहिलेदेखि भएको हो। परिणामत जब विद्यादेवी भण्डारी यसको नेतृत्वमा पुग्नु हो, त्यसपछि अनिवार्य व्यवस्था महिलाहरूका हरेक ढङ्गमा हरेक तहमा महिलाहरूको उचित व्यवस्थापनका लागि लडेको उहाँले हो। त्यसैले म यो सम्मानित समारोहमा सबभन्दा पहिला उहाँलाई सम्मान गर्नका लागि एकचोटि जोरदार रूपमा आफ्नो स्वाभिमानताका लागि, आफ्नो अस्तित्वको लागि यो विजय जुन प्राप्त भयो यसका लागि उहाँप्रति सम्मान गर्नका लागि मैले यहाँहरूसँग आग्रह गरेँ। अब हामी नेपाली समाजलाई अर्कै ढङ्गले अगाडि बढाउन खोज्दैछौँ। त्यो भनेको कम्युनिस्टहरूको कार्यक्रम, राम्रोसँग बुझ्नु जरुरी छ। कम्युनिस्टहरूको कार्यक्रम हिजोदेखि कम्युनिस्ट पार्टीले लडिरहेको समाज, त्यो समाजवाद भनेको, त्यो भनेको समाजवाद हो। समाजवाद भनेको मानव मानव बीचको अन्याय अत्याचार, गरिब र धनी बीचको खाडल पुर्ने, जातिपातिका हुने नाममा असमानता, महिला र पुरुष बीचमा हुने असमानता, विकासका पक्षले सबै तहमा, सबै जहाँ जनता बस्छन् त्यहाँ उचित विकास, त्यो मानवीय स्वास्थ्यका हिसाबले विकास, स्वास्थ्यका हिसाबले विकास, मानवीय अन्य सबै पक्ष रोजगारीका हिसाबले हरेक ढङ्गले समानताको समाज भनेको समाजवाद हो। यो समाजवाद नेपाली समाजमा मार्क्सवाद लेनिनवादका आधारमा ल्याउने हो। त्यसको बाटो भनेको जनताको बहुदलीय जन्मादेशको बाटो हो र त्यो बाटो अहिलेको बाटो र पहिलाको बाटो फरक छ। अहिलेको बाटो भनेको हामीले कुनै बन्दुक बारुद नपड्काइकन हामी समाजवादलाई कुन ढङ्गले लान चाहन्छौँ भने हरेक तहमा हामी जनमतका आधारमा समाजवाद ल्याउन चाहन्छौँ। त्यो समाजवाद जनमतका आधारमा भनेको के हो त भनेदेखि हरेक तहका शासकीय स्वरूपहरूमा, शासन गर्ने स्वरूपहरूमा हामी जनवादबाट, अर्थात् यसलाई सरल शब्दमा भन्ने हो भने निर्वाचन मार्फत हरेक तहमा हामी जित्ने, नेकपा एमाले जित्ने, कम्युनिस्टहरूले जित्ने, कम्युनिस्ट भनेको अर्को कम्युनिस्टले होइन, नेकपा एमाले कम्युनिस्टले जित्ने र सबै तहमा अनि ऐन कानुनहरू सबै फेर्ने र नेपाली समाजको उत्पादन प्रणाली विकास गर्ने त्यो खालको हामी लडाइँमा अहिले उभिएका छौँ। त्यसैले यो लडाइँमा उभिरहँदाखेरि हामीलाई चारैतिरबाट नै आक्रमण भइरहेको छ। हामीलाई अहिले यो संसार भूमण्डलीकरणका कारणले अहिले यो संसार सानो गाउँको रूपमा भएको छ। हिजो अमेरिका बेलायत भनेको बीसौँ वर्ष लाग्छ पुग्न भनिन्थ्यो, तर आज अमेरिका सानो एउटा भूगोल भएको छ। आज नेपालमा भएका गतिविधिहरू अमेरिकामा एकछिनमा पुग्छ, त्यहाँका गतिविधिहरू एकछिनमा पुग्छ। त्यसलाई भूमण्डलीकरण। आज संसार, आज हामी एउटा हातमा बोकेको एउटा मोबाइलले संसारका गतिविधिहरू सुन्ने, सुनाउने, गर्ने, गराउने हुन्छ। त्यसैले त्यो भूमण्डलीकरण भइरहेको सन्दर्भमा अर्को लडाइँ पनि हिजोको जस्तो लडाइँ होइन। आज लडाइँ मान्छे सुखी कसरी बनाउने लडाइँ छ, गरिबी कसरी अन्त गर्ने लडाइँ छ, समाजमा रोजगारी सिर्जना गर्ने, हरेक बच्चा बच्चीहरू हरेक एउटा लेभल पुगिसकेपछि उनीहरू रोजगारी पाउने स्थिति बनाउनु जरुरी छ। जहाँ आज त्यो कारण नभएको कारणले समाजमा कोलाहल भएका छ। हाम्रा बच्चा बच्चीहरू एउटा 12 पास गर्ने बित्तिकै बाहिर जान खोजी खोजिहाल्छन्। आमा बाउको चाहना कतिको होला कतिको हुँदैन, तर पनि बच्चा बच्ची उता जान चाहन्छ। हामीले यिनलाई कसरी रोक्ने हो? कमाउँदै र पढ्दै गर्ने शिक्षा कसरी ल्याउने हो? कोही बस्नेवाला छैन। जबसम्म हामीले कमाउने र पढ्दै जाने, पढ्दै कमाउँदै पढ्दै कमाउँदै यो अभियान जबसम्म ल्याउँदैनौँ, हाम्रा बच्चा बच्चीहरू हिजो र अहिलेको समाजमा आज आमा बाउ कोही खस्यो भने 3 दिन आमा बाउको लास लैजानका लागि कुर्नुपर्ने परिस्थिति नेपाली समाजमा खडा भएको छ। बाहिर जानु गलत हो होइन मेरो भनाइ थियो। ग्लोबल्ली सबै ठाउँहरूमा अमेरिकाको मान्छे चाइना जाने, चाइनाको मान्छे ग्लोबल विभिन्न ठाउँमा जाने यो चल्छ। तर हाम्रो ट्रेन्ड चाहिँ अलिक अर्कै ढङ्गको छ। रोजगारीका लागि भौतारी प्रवृत्ति यहाँ हामीले त्यो रोजगारी सिर्जना गर्न नसक्ने कारणले भएको छ। त्यो कारण पनि नेगेटिभ प्रचार गरिँदैछ। त्यो के हो त भनेदेखि हामी पोलिटिकल राजनीतिक चेन्जमा यो 32 वर्ष हामीले बितायौँ। जनताको चाहना ठुलो थियो, बहुदल आइसकेपछि 46 सालपछि आन्दोलनमा बहुदल आइसकेपछि धेरै कुरा हुन्छ भन्ने कुरा थियो, तर हामी पोलिटिकल कुरामा अल्मल्यौँ। गृहयुद्ध भयो, त्यसमा हामी 10 वर्ष अल्मल्यौँ। अनि हामी विभिन्न निर्वाचन प्रणालीका सन्दर्भमा, संविधान निर्माणका सन्दर्भमा हामी अल्मल्यौँ र हाम्रो केही कुराहरू अवरोध भयो, तर विकास धेरै भयो। 77 जिल्लामा आज रोड सञ्जाल जोडिएको छ। हिजोको बच्चा बच्ची र आजको बच्चा बच्चीको पढाइको स्ट्यान्डर्ड धेरै माथि छ। आज हरेक बच्चा बच्चीहरू, हिजो हामी बिए पास गर्दासम्म अङ्ग्रेजी बोल्न राम्रो सक्दैनथ्यौँ, तर आज 8-9 कक्षाका बच्चाहरू बच्ची बच्चीहरू संसारका कुनै पनि देशका बच्चा बच्चीसँग कम्पिटिसन गर्ने स्थिति छ। हिजो एउटा मात्रै हस्पिटल, वीर हस्पिटल थियो, आज हरेक ठाउँमा प्रदेश स्तरीयमा, अन्त धेरै टाढा जानु पर्दैन। हामी भरतपुर हस्पिटल धेरै मेडिकल कलेजहरू थिए, तर प्रदेश सरकारले यी टाढीमा आज हस्पिटल हरेक खालका अपरेसन हुन सक्ने हस्पिटलहरू पनि विकास भएका छन्। विद्यालयहरू टोलै पछि छन्। विश्वविद्यालय अहिले धेरै एउटा त्रिभुवन विश्वविद्यालय मात्रै हुन्थ्यो, अहिले धेरै विश्वविद्यालय भएका छन्। र बाटाघाटा कुलेसाहरूको हामी धेरै माथि पुगिसकेका छौँ, शिक्षामा धेरै हामी माथि पुगिसकेका छौँ। तर अब एउटा काम बाँकी छ, त्यो भनेको आफूलाई पुग्ने उत्पादन गर्ने र बढी उत्पादन गरेर बाहिर बेचेर बाहिरको पैसा यहाँ ल्याउने एउटा काम बाँकी छ। त्यो गर्ने भनेको हामीले फार्मिङहरू ठुल्ठुला ठुल्ठुला खेतीपातीका व्यवस्थाहरू गर्ने, व्यक्तिगत भन्दा पनि फर्ममा हामी जाने, महिलाहरूको सिपको विकास गर्ने, उनीहरूलाई आत्मनिर्भर हुने विभिन्न परिस्थिति सिर्जना गर्ने। आज हाम्रो समाजमा महिलाहरू निष्क्रिय अवस्था छन्। त्यसो भन्दा तपाईँहरूलाई रिस उठ्छ, कहाँ हामी निष्क्रिय छौँ, बिहानदेखि बेलुकासम्म काम धन्दा हाम्रो प्रशस्त छ भन्ने उत्तर त आउन सक्छ, तर त्यस्तो होइन। 10 बजे बच्चालाई स्कुलमा पुर्याइसकेपछि 4 बजे लिन जानेदेखि बाहेक बिचको ग्याप पिरियड भनेको आज सहरिया महिलाहरूको निष्क्रिय जीवन बितिरहेको छ। कुनै अहिले पहिलाको जस्तो सामूहिक प्रणालीहरू छैन, इन्डिभिजुअल भएको छ। एउटा घरदेखि अर्को घरमा नजाने परिस्थिति छ सहरीकरणले गर्दाखेरि। र त्यो 10 बजेदेखिको 4 बजीसम्म बस्दा हरेक घरका महिलाहरू दिदीबहिनीहरू केही न केही आय आर्जन गर्ने, बत्ती काट्ने भए पनि, टपरी बुन्ने भए पनि, पहिला पहिला त बरु गन्जीहरू बन्ने स्थिति थियो, अब अहिले यो परम्परा हरिसकेको, स्वेटर बन्ने हरेक महिलाहरू फुर्सद हुँदैन थियो, चाहे जागिरको बेलामा होस् चाहे खेतीपातीको बेलामा उनीहरू चाहिँ कमसेकम स्वेटर बुनेर दुई चारवटा बेचेर आफ्नो आम्दानीको कुरा हुन्थ्यो, दुई चारवटा कुखुरा पाल्थेर खल्तीमा पैसा उनीहरूको जान्थ्यो। अहिले एक थरी तल किसान दुध उत्पादन गर्ने दुध बेच्ने एउटा छ भने अरू खाली केही पनि छैन। एक थरी अहिले पढे लेखेका सानातिना जागिर, ठुलो हिस्सा अहिले अनुत्पादकमा महिलाहरूको समूह छ। यसलाई हामीले कसरी आय आर्जनमा डाइभर्ट गर्ने, यो एउटा चुनौती छ। अनि म सङ्घले पनि म अनुरोध गर्न चाहन्छु, अब महिलाहरूलाई खालि राजनीतिक कुरा मात्र होइन, अब हरेक मान्छेलाई फेर्ने हिसाबले, हरेक मान्छेलाई फेर्ने भनेको तपाईँको आर्थिक उत्पादनको पाटो तपाईँको के छ, तपाईँको आफ्नो जीवन कसरी बिताइरहनु भएको छ, श्रीमानको कमाइमा मात्रै तपाईँ हुनुहुन्छ कि आफ्नो पनि केही कमाइ छ, अब सोध्नु पर्दछ। जब हरेक महिलाले उत्पादन कार्यमा अलिकति आय आर्जन गर्छन् भने शिर ठाडो हुन्छ, कसैसँग हात थापेर हजुर मलाई तरकारी किन्न छैन 1000 दिनुहोस् भन्ने कुरा जबसम्म भइरहन्छ नेपाली समाजको महिलाहरूले ठाडो शिर गर्न सक्दैनन्। आफ्नो गोजीबाट म यो ल्याउँछु ल श्रीमानलाई पनि म यो किनिदिन्छु, छोरालाई पनि यो किनिदिन्छु भन्ने स्थिति जबसम्म नेपाली समाजमा महिलाहरूको हुँदैन तबसम्म स्वाभिमानता, महिलाहरूको स्वाभिमानता गिर्छ। त्यसैले लेनिनले माओले भन्नुभएको के थियो भने हरेक महिलाहरूलाई आर्थिक क्रियाकलापमा इन्भल्भ गर। जब हरेक महिलाहरू आर्थिक रूपान्तरको पाटोमा जोडिन्छन् तब त्यो सङ्गठन मजबुत हुन्छ। निराशाले, फ्रस्ट्रेसनले कुनै पद पाउँदा या नपाउँदाको निराश हुने स्थिति हुँदैन। तर हाम्रो यहाँ के हामीले त्यसलाई जोड्न नसक्नका कारणले के देखिएको छ भने आज अनेमा सङ्घको अध्यक्ष या सदस्य भएन भने रिसाएर म म पार्टीभन्दा टाढा हुन्छु, मलाई दिँदैनन् पद, अनि पद पदमा लडाइँ, पद पदमा लडाइँका कुराहरू हुन्छ। जब मान्छेहरू आर्थिक उत्पादनमा जोडिन्छ त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ लोभी पापी खडा हुँदैन। त्यसैले म यहाँहरूसँग निवेदन, क्षेत्र नम्बर 1 को अनेमा सङ्घले अब हरेक महिलाहरू आफ्नो तल समुदायका महिलाहरूमा परिस्थिति के छ, यसो बैठक बोलाउने, बैठक बोलाउन हात मिला दुई चारवटा फोटो खिच्यो अनि टाकटुक अनि सेल्फी हान्यो अनि फेसबुकमा गरेर अनेमा सङ्घ बन्दैन। त्यो पनि चाहिन्छ, तर सँगसँगै अब हरेक कमिटीहरू आर्थिक उत्पादनका कार्यमा लाग्न जरुरी छ। त्यो कसरी लाग्ने? आज वित्तीय संस्थाहरूले महिलाहरूका लागि, युवा महिलाहरूका लागि धेरै खालका स्किमहरू, ब्याङ्किङ स्किमहरू छन्, त्यसमा चासो दिनुपर्ने। आज एउटा कुनै खैरेनीको एउटा कुनै वडाको अनेमा सङ्घले खुर्सानी मात्रै लाउने गर्यो भनेदेखि धेरै उत्पादन गर्न सक्छ, धेरै अन्यत्र सोच्नु पर्दैन। लसुनै लसुन उत्पादन गरे पनि अरबौँ अरबौँको लसुन हामीले विदेशबाट ल्याउनु पर्छ। कमसेकम त्यो वडालाई, त्यो नगरलाई हामीले त्यो लसुनमा, मैले उदाहरण मात्रै भने, आत्मनिर्भर बनायौँ, खुर्सानीमा आत्मनिर्भर बनायौँ, बत्तीमै आत्मनिर्भर बनायौँ। आज घर घरमा एउटा धुपबत्ती, धुप केही पनि पर्दैन, धुपले धेरै घर घरमा तपाईँको उत्पादन लिन आउँछन् मान्छेहरू। त्यसैले राजनीतिसँग उत्पादन जोड्ने, आर्थिक क्रियामा संलग्न हुने, होइन मेरो बुढा त विदेश हुनु त किन कमाउनु पर्यो, त्यस्तो होइन। त्यो तातो घाममा बसेर श्रीमानले कमाइरहेको जुन स्रोत छ त्यसलाई सदुपयोग गर्न पनि जरुरी छ। तपाईँ यहाँ जोडिनु भयो भने तपाईँको श्रीमानले तपाईँको छोराहरूको आत्मा प्रसन्नता हुन्छ। मेरो मम्मी, मेरो श्रीमती नै केही न केही काममा जोडिएकी छन्, मेरो मात्रै कमाइमा उनी बसेकी छैन भन्ने एउटा फिलिङमा पारिवारिकमा एउटा एकताको वातावरण, परिवारमा एउटा उच्च भावना पैदा हुन्छ। त्यसैले म अनेमा सङ्घका नेता साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यतातिर नेता साथीहरूलाई विशेष गरेर के अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामी कुनै न कुनै ढङ्गले जोडिने कोरा राजनीतिको अबको राजनीति अगाडि बढ्दैन। हिजोको थोरै थियौँ, थोरै हुँदा जहाँ पनि भात खान पाइन्थ्यो, साथीले एकअर्कामा हेल्प गर्ने परिस्थिति त अब त्यस्तो छैन। लाखौँ लाखौँ महिलाहरू यसमा छन्, हरेक युवामा त्यस्तै छन्। त्यसैले हामीले अबको मोमेन्टलाई, अबको आन्दोलनलाई अगाडि बढाउन केही न केही नयाँ ढङ्गले सोच्न जरुरी छ। हाम्रा बैठकहरू, भेलाहरू, हाम्रा यस्ता समारोहहरूलाई पनि नयाँ ढङ्गले सोच्न जरुरी छ। बिहानदेखि बेलुकासम्म एउटा कार्यक्रम बस्न कोही पनि सक्दैन। मलाई लाग्छ अहिले 2-3 बजे तपाईँहरू हिँड्ने बेला भइसक्यो। कसैको दुध डेरीमा लानुपर्ने स्थिति छ, कसैको बच्चा पछि बोर्डिङबाट आइरहेको होला, स्कुलबाट आइरहेको होला। यसमा यिनीहरूलाई अलिकति मोडर्नाइज गर्नु जरुरी छ, यसलाई अलिकति परिष्कृत गर्न जरुरी छ। मैले यहाँहरूको बिचमा यो आग्रह गरेँ, अनुरोध गर्न चाहेँ। अन्तमा यहाँहरूको एकताका भावनाले चितवनमा अहिले भर्खरै 11औं अधिवेशन, पार्टीको अधिवेशन भएको छ। यो अधिवेशनले एउटा नयाँ सङ्केत दिएको छ। हामी के चाहन्छौँ भने युवा पुस्तालाई हामीले हस्तान्तरण गर्न दशौंबाट सुरु गरेको हो। अबको पुस्ता, अबको नेतृत्व भनेको युवाहरूलाई दिनुपर्दछ। त्यसैले अलिकति कसैसँग गाँसिएर होइन, अबको नेकपा एमाले एउटा वैचारिक रूपमा स्पष्ट, अत्यन्त अनुशासित नेकपा एमाले यस भए त यस्तो, नेता भए त कमल पाठकको जस्तो, नेता भए त ज्वाला वन जस्तो, नेता भए त हाम्रो श्याम विष्ट जस्तो भन्ने फिलिङ, भाइब्रेसन, त्यो खालको सिम्टम दिन तपाईँहरूले सक्नुपर्दछ। यदि त्यो सिम्टम तपाईँले दिन सक्नु भएन भने 2 वर्ष 3 वर्ष अध्यक्ष हुनुहोला, इतिहासमा नाम लेखिएला, तर यो पुस्ताले, हिजोको पुस्ताले गरेको यो सङ्घर्ष, त्यो बलिदान, त्यो त्याग मुनि बसेर त्यो अभियानलाई पुरा गर्न नसक्ने स्थिति बन्यो, नेतृत्व बन्यो भने त्यो एउटा कालखण्डमा इतिहासमा एकचोटि फलानुको नेतृत्वमा थियो, त्यसले केही काम गर्न सकेन भन्ने भोलिको पिँढीले मूल्याङ्कन गर्नु हुँदैन। पार्टीभित्रको एकता, हिजो कसले कसले समर्थन गर्यो, कसले गरेन, कसले उठाउन खोज्यो, कसले दिन खोजेन, त्यो बाटो होइन। हिजो मैले कति भोट ल्याएँ, कसका लागि ल्याएँ, किन ल्याएँ, त्यो चिज पनि अब हुनुहुन्छ। अब जो जो निर्वाचित हुनु भइसकेको छ तपाईँहरू सबैले निर्वाचित हुनुभएको हुनाले अनि जिल्ला कमिटीका सदस्यहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जिल्ला कमिटीका लागि भइदिनका लागि तपाईँहरू हुनुभएको होइन। म इतिहास तपाईँलाई अलिकति यसो देखाउन खोज्छु। हिजो कुनै जमानामा यो पूर्व क्षेत्रमा कृष्ण खनाल, सीता दिदी र म तिनजना थियौँ। हामी वडा वडामा, अहिलेको जस्तो वडाकै, अहिले साथीहरू के भन्छ, एउटा वडाबाट अर्को वडामा गयो भने बाप कहाँ जान सकिँदैन, किन पठाएको भन्नुहुन्छ। अनि एउटा मिटिङ टाइममा गर्न अप्ठ्यारो छ। त जिल्ला कमिटीका सदस्य कमला भन्नुहुन्छ, अब तपाईँहरू जुनसुकै ठाउँमा पनि जहाँ पनि खटाउन सक्छ पार्टीले, तयार हुने। म महिला, त्यस कारण म त्यहाँ जान सक्दिनँ, त्यस्तो होइन, काम गरे सकिन्छ। हिजो तिनजना मात्रै हो, पछि त सीता दिदी उता गएपछि हामी दुईजना मात्रै थियौँ, कृष्ण खनाल र म संयोजक, कृष्ण खनाल सचिव। हामी जुटपानी, तत्कालीन जुटपानीदेखि कोराक लोथरमाथि डाँडा डाँडामा रातभरि हिँडेर पनि राति राति हामी धेरै ठाउँमा बैठक सिद्धिसक् हुन्थ्यौँ। कतिपय झझलको त्यो भरत भण्डारी कमरेडलाई यादै हुनुपर्छ, हरि कमरेडलाई यादै हुनुपर्दछ। तर म देख्छु बैठकहरू एजेन्डा तयार गरे हुँदैन अध्यक्षले, अनि यहाँ आएर बसेर अनि एजेन्डा तयार हुन्छ, के गरौँ, यसो गरौँ, यसो गरौँ, के यसो गरौँ। त्यो बैठकको ड्रिमै प्रमुखलाई थाहा हुँदैन, अनि त्यहाँ कचङ्गल पर्छ। हरेक अध्यक्षहरूले, इन्चार्जहरूले भोलि त्यो बैठकमा मेरा एजेन्डा के के हुन् साथीहरूसँग सरसल्लाह गरेर बेलुका, अब त फोन छ, हिजो त के थियो फोन, भेट्न पनि हिँडेरै साइकल लिएरै जानु पर्थ्यो, अहिले त फोनमा भोलिको बैठक के छ, एजेन्डा के के राख्नुपर्छ। फेरि हामीलाई कहिलेकाहीँ एजेन्डामा के गर्छौँ भने बैठक गर्दैनौँ गर्दैनौँ, ढिलो गर्छौँ, ल्याएपछि एकैचोटि धेरै एजेन्डा ल्याउँछौँ र छलफल घनीभूत ढङ्गले मसिनो ढङ्गले आफ्ना कुरा राख्न सदस्यले पाउँदैनन्, अनि त्यहाँ अन्तर्विरोध सुरु हुन्छ, मेरा कुरा राख्न पाइएन भन्ने, अनि अलिकति रिस रागको कुरा सुरु हुन्छ। अब त्यसरी हुँदैन, हरेक बैठकहरू नियमित गर्ने, हरेक जिल्ला कमिटीका सदस्यहरूको जिम्मेवारी जवाबदेहीमा राम्रोसँग अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहन्छु कि हरेक जिल्ला कमिटीका सदस्यहरूले मेरो ड्युटी के हो भन्ने विधान त उहाँहरूलाई बुझाउन नै जरुरी छ। धेरै त फेरि यसको भरेमा त बुझ्नै भएको छैन भन्ने मेरो भनाइ होइन। हरेक जिल्ला कमिटीका सदस्यहरू छ एउटा पार्टीको विधान, सुन्नुहोस् है, एउटा पार्टीको विधान, एउटा घोषणापत्र झोलामा रहनुपर्छ। चाहे जुनसुकै ड्रेसमा लागेको जिल्ला कमिटीका सदस्य झोला बोकेर विधान जतिखेर पनि वडामा रहेका शपथ ग्रहण गराउनु पर्ने हुन्छ अथवा कतिपय काम कर्तव्यका कुराहरू हुन्छन्। अनि एउटा घोषणापत्र र पार्टीको लिटरेचर, कुनै पनि त्यहाँ प्रश्न उठ्दाखेरि त्यहाँ पार्टीले यो भनेको छ, हाम्रो उसले यसो भन्छ भन्ने खालको स्थिति बन्नुपर्छ। र एउटा डायरी र एउटा कलम हरेक जिल्ला कमिटीका सदस्यहरूले त्यो खुराफाती गर्ने दिमागतिर लाग्नु हुँदैन। आफ्नो डायरी, झोला, कलम अनि हरेक कुन बैठकमा के निर्णय भएको छ त्यहाँ लेख्नु पर्दछ। पछि तपाईँलाई कुन कुन बेलामा के के निर्णय भएको थियो, के के गरिएको थियो भने त्यसले ऐना जस्तो दिन्छ र हामीलाई फेरि त्यसले मार्गदर्शन गर्छ। यी न्यूनतम कुराहरू तपाईँहरूको बिचमा मैले राखेँ। र अन्त अर्को कुरा, अनिमसंघका साथीहरू भनेको पनि कम्युनिस्ट पार्टीकै सदस्यहरू हो, कति हुनुहोला कति नहुनुहोला। यो अनिमसंघको हो, हाम्रो कम्युनिस्ट जस्तो होइन, कम्युनिस्ट जस्तो हुनु पर्दैन, यसो होइन। यो व्यापक नेकपा एमालेको अङ्ग हो। यो हात भएन भने के हुन्छ? सिङ्गो नेकपा एमाले यो हो, यो भएन भने के हुन्छ? डुँडो हुन्छ। खुट्टा भएन के हुन्छ? अनुहार मात्रै भएर हुँदैन। अनुहार एमालेको तर केही पनि छैन भने के हुन्छ? त्यसले यो अङ्ग हो, यो अङ्ग मजबुत अङ्ग हो, फेरि यो मुटु जस्तै हो। जहाँ प्रतिशत बढी छ, सङ्ख्या बढी छ, त्यसको रोल बढी हुन्छ। त्यसैले तपाईहरु पार्टीको नेता हो, कम्युनिस्ट जस्तै हुनुपर्छ। म अनिमा सङ्घको नेता असम्म कम्युनिस्ट होइन। कम्युनिस्टले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो पनि बुझ्नु पर्यो। हामीलाई कहिलेकाहीँ के लाग्छ भने म यो अध्यक्ष हो, म कम्युनिस्ट हुनु पर्दैन, म मेयर हो कम्युनिस्ट हुनु पर्दैन, म मन्त्री भए कम्युनिस्ट हुनु पर्दैन, म सांसद भए कम्युनिस्ट हुनु पर्दैन भन्ने कहिलेकाहीँ लाग्छ। र हामी मन्त्री, सांसद, मेयर, उपमेयर हुन लागि चाहिँ मेरो टिकाले यहाँ चाहिँ भावीले छैटौँ दिन लेखेर आएको कसैको केही पनि लाग्दैन भन्ने कहिलेकाहीँ हामीलाई घमण्ड सुरु हुन्छ। खबरदार, यो होइन। हामीले पार्टीले खटाएको, पार्टीले काम गर्नु एउटा सेवकको रूपमा जनताको पठाएको सेवकको रूपमा मैले काम गर्नुपर्छ। ढर्र मर्र अनि अलिकति उत्तर अनि अलि अर्कै स्वभावको हामी हुनु हुँदैन। जनतालाई शिरोधार्य गर्ने, श्रमप्रति हो, श्रमप्रति मर्यादा गर्ने। अनि बोलीचालीमा धेरै ठाउँमा के देखिएको छ भने हाम्रो नेताहरूको हाम्रा कारणले धेरै ठाउँमा बिग्रेको छ। वल्लो घर र पल्लो घरको बोलचालै छैन। सुन्नुहोस् है अलि राम्रोसँग, कम्युनिस्ट पार्टीको सदस्य अनि हामी के गर्दैछौँ, जनमतको लडाइँमा जाँदैछौँ। भोलि जनता धेरै चाहिन्छन् हामीलाई, एमाले मात्रै भएर पुग्दैन। अनि वल्लो घरको पल्लो घरको ठाँस र ठुस्स, ऊ त बोल्दिनन् मसँग, कहाँ बोल्दैन, उत्पात भएकी छन्। भोलि तपाईँ वडा सदस्य वडा अध्यक्ष उठ्नुपर्छ।